म मोटाउने बित्तिकै पेट लागिहाल्दो रहेछ। पेट लागिसकेपछि ल वर्षा त गर्भवती भइन् भनेर न्युज आइहाल्दो रहेछ। अनि मैले फोटो खिचिसकेपछि त्यो फोटोमा अलिकति पेट देखेको रहेछ। अनि मेरो ममले मलाई कमेन्ट गर्छ कि, मेसेज गर्छ, नानी सबैले बधाई छ बधाई छ लेखिरहेछ किन हो भनेर मलाई ममले भन्छ कि। अनि खै मम्मी पेट ठुलो देखेर भनेर भने। अनि अघिसम्म त देखेको थिएन भनेर भने। अनि भन्छ ममले। अनि मैले चाहिँ होइन मैले अघि खाना खाएँ त्यही भएर होला। किन खाएको त, तैँले खाना किन खाएको, मान्छेहरूले यस्तो कमेन्ट गरिरहेछ। अब मेरो घरमा त्यस्तो हुन थालिसक्यो क्या, खाना नखा मान्छेहरूले नराम्रो भन्छ, मोटो भन्यो भने नराम्रो हुँदो रहेछ, नमोटा खा, मलाई खानै दिनुहुन्न मेरो घरमा।
दर्शकबिन नमस्कार, म सरिता भारती ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन अभिनेत्री वर्षा राउतले बेला बेलामा आफूलाई गर्भवती भनेर धेरैले ट्रोल बनाउने गरेको बताएकी छिन्। तर एउटा नारीको लागि सबैभन्दा कठिन समय भनेकै गर्भवती अवस्थामा भएको पनि यी अभिनेत्रीको कथन छ। केही महिना अघि चलचित्र तेल भिजाको लागि उनले आफ्नो तौल बढाउँदा वर्षा राउत गर्भवती समेत भएको भन्दै समाचार नै छापियो। दर्शकबिन नेपाली चलचित्र तेल भिसा यही 7 मङ्सिरबाट देशव्यापी प्रदर्शन हुँदैछ। नायिका वर्षा राउतले यो चलचित्रमा गर्भवती महिलाको भूमिका निभाएकी छिन्। यो चलचित्र अमेरिकामा छायाङ्कन गरिएको हो। शङ्कर घिमिरेले निर्देशन गरेको यो चलचित्रको छायाङ्कनको क्रममा उनले बेली लगाएर पेट ठुलो बनाएकी छिन्। छायाङ्कनको क्रममा गर्भवती महिलाको भूमिका निभाउँदै गर्दा उनलाई नचिनेकाहरूले धेरैले छायाङ्कन स्थलमा बधाई समेत दिएका थिए। दर्शकबिन चलचित्रको छायाङ्कनको क्रममा गर्भवती महिलाको भूमिका निभाउँदा निकै सकस भएको बताउने वर्षा अब कहिले वास्तविक आमा बन्ने योजनामा छिन्। गर्भवती भूमिका निभाउँदा कतिको गाह्रो भयो, अमेरिकामा यो चलचित्रको छायाङ्कन गर्दा कस्तो भयो, यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँग सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब वर्षा राउतसँगको कुराकानीतर्फ लागौँ।
अमेरिकाको बुहारी छोरी, त्यो लाइफ कति गाह्रो हुँदो रहेछ। एउटा त्यो पनि गर्भवती। अनि अब हजुरले तेल भिसाको लागि तेल कता लाउने, नेपालतिरै हो कि अमेरिकामा, तेल बाक्लै बाक्लै गइरहनु भएको छ। अनि तेल लगाउने पालो कहिले, धेरैले सोध्छन् हामीलाई पनि, न्युजहरू पनि आइरहेको हुन्छ कहिले हो भनेर, त्यो के छ प्लानिङ सुनाउनु।
हजुर हजुर, त्यो त दाइ अब यतिचोटि आइसकेको छ कि अब मेरो साँच्चीकै भयो भने पनि इन्ट्रेस्टै लाग्दैन जस्तो भइसकेको छ अब चाहिँ होइन। किन भन्दाखेरि जति पनि अलिकति अब म मोटाउने बित्तिकै पेट लागिहाल्दो रहेछ। पेट लागिसकेपछि ल वर्षा त गर्भवती भइन् भनेर न्युज आइहाल्दो रहेछ। अनि यही रिसेन्टली मेरो मम्मीसँग एउटा कुरा भएको थियो, मैले एउटा लुगा लाएर मेरो मम्मीलाई देखाएको थिएँ, ल मम्मी यो लुगामा म मोटी देखाएको छु कि छैन? अँ छैन जा भन्छु। त्यो लुगा लाएर गइसकेपछि अब खाइयो होला होइन, अलिअलि चाहिने भन्दा धेरै खाइयो होला। अनि मैले फोटो खिचिसकेपछि त्यो फोटोमा अलिकति पेट देखेको रहेछ। अनि मेरो ममले मलाई कमेन्ट गर्छ कि, मेसेज गर्छ, नानी सबैले बधाई छ बधाई छ लेखिरहेछ किन हो भनेर मलाई ममले भन्छ कि। अनि खै मम्मी पेट ठुलो देखेर भनेर भने। अनि अघिसम्म त देखेको थिएन भनेर भने। अनि भन्छ ममले। अनि मैले चाहिँ होइन मैले अघि खाना खाएँ त्यही भएर होला। किन खाएको त, तैँले खाना किन खाएको, मान्छेहरूले यस्तो कमेन्ट गरिरहेछ। अब मेरो घरमा त्यस्तो हुन थालिसक्यो क्या, खाना नखा मान्छेहरूले नराम्रो भन्छ, मोटो भन्यो भने नराम्रो हुँदो रहेछ, नमोटा खा, मलाई खानै दिनुहुन्न मेरो घरमा। यो होइन कि मेरो छोरी, ए मेरो छोरीलाई म खाना दिन्न भनेर होइन कि, मान्छेहरूको कमेन्टले गर्दाखेरि मेरो घरमा अहिले त्यो असर परिसकेको छ कि। अनि अब त बिस्तारै बिस्तारै म साँच्चीकै प्रेग्नेन्ट भयो ल है, बट म I'm pregnant I'm expecting भनेर भन्यो भने पनि I think कसैलाई पनि इन्ट्रेस्ट लाग्दैन होला क्या त्यो चिजले अब चाहिँ। अनि रह्यो कुरा मेरो फिल्मको, मलाई एकदमै गाह्रो भएको थियो किन भन्दाखेरि मैले त्यो बेली लगाएर हिँड्नुपर्ने थियो होइन, घाम एकदमै गर्मी थियो त्यो बेला, 8-10 घन्टा त्यो बेली लगाएर बसिराख्नु पर्ने। अब इन्डोर भएको बेला पो अब खोल्न मिल्यो होइन, आउटडोरमा अलिक गाह्रै हुन्थ्यो। अनि मजाको पार्ट चाहिँ के थियो भन्दाखेरि आउटडोरमा सुटिङ गर्दाखेरि चाहिँ मलाई धेरैजना टुरिस्टहरूले, अब त्यहाँको विदेशी मान्छेहरूले चाहिँ ल कङ्ग्रेचुलेसन्स भनेर मलाई सबैजनाहरूले चाहिँ बधाई चाहिँ दिनुभएको थियो। त्यतिखेर म पनि अँ हो हो I'm expecting 7 month 8 months भन्दै हिँडिरहेको थिएँ म पनि होइन। सो त्यो फाइदा चाहिँ मैले मजाले उठाएँ त्यहाँ।
भनेपछि हामीले मात्र होइन, तपाईँलाई विदेशीहरूले पनि छोडेनन् है।
होइन त्यतिखेर त मैले बेली लगाएको थिएँ, यहाँ त यो सानो पेटमा पनि बधाई आइन्छ, त्यहाँ चाहिँ अलिक ठुलै पेट भएको भएर बधाई पाएँ।
त्यो लाइफ चाहिँ कस्तो हुँदो रहेछ त्यहाँको चाहिँ, त्यो बुहारीहरूको लाइफ चाहिँ कल्चर पनि अनि घर पनि हेर्नुपर्ने, ड्युटी पनि जागिर पनि गर्नुपर्ने।
मेरो लागि चाहिँ लाइभ एक्जाम्पल रिचा दी नै हुनुहुन्थ्यो होइन। मैले उहाँसँग नै क्वेसन्सहरू सोध्थेँ, दिदी के हुन्छ कस्तो हुन्छ भनेर होइन, because उहाँको अब तिन तिनवटा बच्चा भइसकेको भएर चाहिँ उहाँले एकदम धेरै हेल्प गर्नुभयो मेरो क्यारेक्टरको लागि पनि, कसरी हिँड्ने कसरी बस्ने, म रिसाएर हिँड्नु पर्दाखेरि अब बेली भएको मान्छे कसरी हिँड्छ, बेली नभएको मान्छेले त म त हिँडिदिन्छु फ्याङ फ्याङ लाएर, ल दिदी हजुर मलाई भनिदिनु है भनेर मैले उहाँसँग चाहिँ धेरै इन्टरेक्ट गरेको थिएँ यो विषयमा। So she was very helpful for me त्यो टाइममा चाहिँ। सबैको आफ्नो विचार हुन्छ, कसै कोही एक्टरहरूलाई चाहिँ होइन म एउटा हिरोइन भएर गर्छु भनेर अगाडि बढ्न मन लाग्छ होइन। मेरो केसमा चाहिँ कस्तो भयो भन्दाखेरि मेरो सेकेन्ड मुभीदेखि नै मैले आमाको क्यारेक्टर गरेको होइन, मेरो दोस्रो चलचित्रदेखि नै छक्का पन्जा थियो मेरो दोस्रो चलचित्र, तेस्रो चलचित्र जात्रा भयो होइन। अनि त्यो भइसक्दाखेरि कस्तो भयो भन्दाखेरि छक्का पन्जामा धेरै दर्शकहरूले मलाई त्यो क्यारेक्टरमा रुचाइदिनु भयो, जात्रामा पनि सबैजनाले त्यो क्यारेक्टरमा मलाई रुचाइदिनु भयो। अनि त्यो कारणले गर्दाखेरि अब मलाई फिल्मको अफर पनि त्यही हिसाबले आउनु थाल्यो। अनि एउटा पोइन्टमा चाहिँ होइन मलाई किन यस्तो मात्र आएको होला भन्ने थियो, तर अहिले मलाई कस्तो लाग्छ भन्दाखेरि राम्रै भएछ, because म यहाँ एउटा कलाकार भएर आएको हो नि त, कलाकार हुनुको लागि आएको, मलाई हिरोइन बन्नुपर्छ, मलाई त्यो बारीमा गएर सल उडाउनुपर्छ भन्ने मलाई कहिले त्यो लोभ पनि लागेको थिएन पहिलेदेखि नै होइन। अनि एउटा कलाकार भइसकेपछि यदि मलाई यो स्क्रिप्ट चित्त बुझेको छ, यो टिम चित्त बुझेको छ भने ठिक छ, मेरो क्यारेक्टर राम्रो छ जस्तो लाग्छ मलाई भन्दाखेरि म गर्छु। अब भोलि गएर तपाईँले फिल्म बनाउनु भयो भने I would love to play हिरोइनको रोलमा। Sure sure, thank you. मेरो पनि एकदमै राम्रो एक्सपिरियन्स रह्यो सबै। अब सानैदेखि उहाँको हकमा सानो भनेपछि त मेरो हकमा कति सानो होला होइन। अनि एकदम सानैदेखि टिभीमा सिडी ल्याएर हेर्थेँ उहाँहरूको चलचित्र, मलाई अझै पनि याद छ, मुगलान हेरेको। अनि त्यसपछि जुन मुगलानमा मैले दिलीप रायमाझी र सुशील छेत्री दाईको केमिस्ट्री देखाएको थिएँ, रियलमा पनि मैले त्यही नै भेटेँ। उहाँ रियलमा पनि दाजुभाइ जस्तै एकदमै मजाको गफगाफ गर्ने, मजाको बोल्ने हुनुहुँदो रहेछ। इभन हाम्रो अरुणिमाजीहरू, उषादी, हामी सबैजना एकदमै मिस गर्नुभएको थियो, उहाँले भने जस्तो एकदमै मिस गर्नुभएको थियो। उहाँहरूले पनि एकदमै इन्जोय गर्नुभयो त्यो गीतभरि। 3 दिन, 2-3 दिनको स्केड्युल थियो, 3 दिनमै उहाँहरू एकदमै रमाइलो तरिकाले हामीले सुट गऱ्यौँ भनौँ न।